अहिले चाहिँ मैले यो आलु र सिमी पकाउन लाग्छु। यसमा चाहिँ मैले एकदम सिम्पल पारेर पकाउँछु, केही हाल्दिनँ होइन। अदुवा र मसिनो काटेको अलिकति अनि प्याज, आलु हालेर पकाउने। आलु पनि हालिदिन्छु। आलु अनि सिमी चाहिँ मेरो यसमा लाउँछु सिमी चाहिँ। अहिले चाहिँ मेरो आलु त्यस्तो भइसक्यो, टमाटर र आलु हालिसकेँ होइन। फेरि सिमी हालिदिन्छु। त्यसपछि ट्याक्क लगाएर फेरि पाक्छ। सिमी र आलुको तरकारी रेडी हुन्छ। यो चाहिँ फापरको साग हो, अघि नै बारीबाट टिपेर ल्याएको आफैले होइन। आज पकाएरै फापरको साग खाने हो, कस्तो हुँदो रहेछ। लङ टाइम भयो नखाएको, यसको टेस्ट पनि मैले बिर्सिसकेँ। अझ भरे म खाएर यसको टेस्ट कस्तो हुन्छ हजुरलाई भन्नेछु। यो चाहिँ फापरको साग चाहिँ रेडी भयो। हेलो, हाई, नमस्ते। आज चाहिँ म रातिको डिनर खान गइरहेको छु। आजको मेरो डिनरमा चाहिँ खसीको ग्रेभी छ, अनि यो चाहिँ टमाटर र हरियो लसुनको पातको अचार बनाएको, अनि यो चाहिँ फापरको साग होइन। यो चाहिँ अलिकति चिकन सुप पनि लिएर छु होइन। अनि यो चाहिँ मेरो मही हो ड्रिङ्क्समा। अनि यसमा चाहिँ मसरुम छ, अनि आलु र सिमी अनि साग अचार। आजको खाना चाहिँ खान गइरहेछु। हजुरहरूले हेरेर इन्जोय गर्नुहोला अनि लाइक पनि गर्नुहोला, अन्तिमसम्म मेरो भिडियो हेर्नुहोला। यति भन्दै स्टार्ट गर्छु। दामी सोप हालेर बनाएको चिकनको सुप मिठो भयो। फापरको साग कति भयो, लामो टाइम नभएको खाएको थिएन फापरको साग। आज धेरै वर्षपछि खान गइरहेछु। कस्तो मिठो।
खर्चको पनि कस्तो दामी भयो। पिरो रहेछ। साग त मजाले खानु। कस्तो मिठो भएको फापरको साग, आफैले टिपेर ल्याएको बारीबाट अघि।
धेरै भयो। हाँस्छ। फिनिस गर्छ अब। म त भयो। टु मच भयो।